Hello everyone, welcome to my new vlogs. साथीहरू, यो चाहिँ मेरो पहिलाको भिडियो थियो त, मैले एडिटिङ गरेर आज हालेको छु। कति प्राय हाम्रो याद हाम्रो सम्झना हुन्छ एउटा भिडियो। सो मैले चाहिँ बहुत दिनको बादमा फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। सो म चाहिँ दिदीको घर गएको थिएँ। सो मैले दिदीको घरमा सानो क्लिप्स बनाएको थिएँ। सो आज मलाई त्यो सम्झना याद आएर मैले चाहिँ यो भिडियो अपलोड गरेको। साथीहरू, के कस्तो लाग्छ हेरेर साथ दिनुहुनेछ भन्ने आशा राख्दछु। हवस् त, लास्टसम्म हेरिदिनु होला।
बहिनीको घरमा आइपुगेको छु। के के हुन्छ हजुरहरूलाई देखाउने छु। यसै रफ कपडामा आइदिएको, सिम्पल। यहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, आउनु हुँदैछ। फाइनली म चाहिँ बहिनीको घर पुगिसकेँ। यता ठुली आमा हुनुहुन्छ, यता ठुली आमा हुनुहुन्छ, यता भित्र दिदी। जय हो प्रभु। यो चाहिँ मन्दिर। ठुली आमा, ठुली आमा।
मलाई कस्तो देखेछ?
यहाँ हेर्नुहोस् यी, कस्तो सुन्दर कस्तो सुन्दर देखेछ मेरो ठुली आमालाई।
यो ठुलो।
ठुली आमा र छोरी है हामी चाहिँ। यता चाहिँ ठुली आमा मेरो।
अनि यहाँ हतार हतार छु जागुन जाने भनेर। मम्मी के गर्दैछ?
मम्मी घरमै हुनुहुन्छ, यताउति काम। सो फाइनली गाइस, म चाहिँ बहिनीको घर आइसकेँ।
चिसो भयो।
कस्तो सुन्दर छ हेर्नुहोस् न फुलहरू यहाँ दामी दामी छ है गाइस। यता चाहिँ मेरो बहिनी, हेलो भनिदिनुहोस्।
हेलो।
यो चाहिँ दिदी बहिनी है फेरि।
यसले मलाई कति सुन्दर भन्नु भन्छ, देमाको चुल सबै निधार यत्रो ठुलो देखेछ।
देखेको छैन, ठिकै छ। म बहिनीको घरमा छु, मेरो दिदीको घरमा। कजिन दिदी हुनुहुन्छ, उहाँको घरमा आएको छु। हेर्नुहोस्, अनि यहाँ पनि हेर्नुहोस् न क्या दामी दामी फुलहरू छन्। यो हेर्नु सक्नुहुन्छ, यो होला। यस्तो यस्तो साथीहरू, हल्का यस्तो यस्तो भिडियो बनाएको, सिम्पल भिडियो। सो के कस्तो लाग्छ हजुरहरू एन्डसम्म बनिरहनु होला। यहाँ चाहिँ बहिनी पुरा सरम गर्नु हुँदैछ क्या। यो चाहिँ मैले चटपटे बनाउनुको लागि सामान लिएको। सो हेर्दै जानु होला गाइस। यो होला हेर्नुहोस् फुल, हेर्दै जानु होला।
सो गाइस, म चाहिँ अहिले मेरो दिदीको घरमा चाउमिन बनाउँदैछु है। मेरो दिदीको छोरीले चाउमिन खानु मन लाग्यो, दिदी बनाउनु न भनेर भन्नुभयो त। अन्त ठन्डा ठन्डा मौसम पनि थियो, त्यही भएर मैले चाहिँ मजाले चाउमिन बनाएँ, एग चाउमिन हो। सो त्यो दिनमा मेरो चाहिँ लास्ट दिन थियो, किनभने मलाई यता ब्युटी पार्लरको जब पनि म गर्छु, त्यही भएर त्यो दिन लास्ट दिन थियो मेरो घरको। सो त्यो शाममा गएको थिएँ, त्यति बेला चाहिँ बहिनीलाई भेटेर एकछिन गफसफ मारेँ। त्यहाँदेखि मैले चाउमिन बनाउनु थालेँ। अन्त फाइनली मेरो चाउमिन पनि भइसक्यो। हेर्नुहोस् न, यस्तै छ, सिम्पल चाउमिन बनाएको थिएँ, विथ एग बनाएको थिएँ कि। लु है साथीहरू, हामी चाहिँ चटपटे चाय अनि चाउमिनको इन्जोय गर्दैछु बहिनी र म। यो भिडियो चाहिँ पहिलाको भिडियो, सो आज चाहिँ मैले ढालेको। सो कतिपय कुराहरू याद आयो नि त नि बहिनीकोसँग बिताएको। सो त्यही भएर मैले यो भिडियो क्लिप्स चाहिँ बनाएको थिएँ। सो मैले चाहिँ अपलोड गरेको छु। बहिनीले पनि भन्नुहुँदै थियो, अब चाहिँ दिदी चाहिँ बाहिर गयो भने चाहिँ एक्लै हुने भएँ भन्नुहुँदै थियो, किनभने मेरो घर सामनेकै बहिनी हो नि त। अनि त्यस्तै त्यस्तै कुरा गर्दै हामीले चाहिँ इन्जोय गर्दै थिएँ। सो त्यस्तै कुरा गर्दा यता त्यहीँ बहिनीको घरमै बस्दाखेरि चाहिँ अँध्यारो भइसकेको थियो।
अनि म पनि अब चाहिँ घर जाने भनेर म पनि निस्किँदै थिएँ। बहिनीलाई पनि बाई बाई, फेरि भेटौँला अर्को साल भनेर कि अब नयाँ साल पनि लाग्नु आँट्यो है। सो साथीहरू, अहिले चाहिँ म घर जाँदैछु। घर पनि अब पुगिसकेँ। यही हो मेरो घर। सो बाई बाई, मिलते हैं नेक्स्ट भिडियो पर। Good night.